हाम्रो सगरमाथा विश्वको शिरा हो। उन्नत हाम्रो सगरमाथा विश्वको शिरा हो। विश्वमा उच्च गौरव राख्ने नेपाली वीर हो। हिमाल।
नमस्कार। मकालु टेलिभिजन तथा अन्य माध्यमहरूबाट प्रत्यक्ष रूपले हेरेर बस्नुभएका सम्पूर्ण अभिभावकवर्ग तथा कक्षा 7 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई म सनम खड्का हृदयदेखि नै स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामीले विगतका कक्षाहरूमा, योभन्दा अगाडिका प्रिभियस क्लासहरूमा हिट एन्ड टेम्परेचरको बारेमा डिस्कस गरिरहेका थियौँ र मैले लास्ट क्लासमा एउटा एसाइनमेन्ट वा होमवर्कको रूपमा एउटा टास्क दिएको थिएँ, differentiate between, write any two differences between heat and temperature. तिमीहरूमध्ये कतिले गरे होला, कतिले गरेको छैन होला, ठिक छ। ल, गरेको छौ भने पनि ठिक छ, अब यहाँ म लेखाइदिन्छु र गरेको छैनौ भने यहाँ हेरेर लेख्ने होला, लेख्ने अनि बुझ्ने पनि है। ल, नम्बर 1 मा हिटको सबैभन्दा सुरुमा डिफ्रेन्ट लेख्दाखेरि हामी डिफिनेसन छ कि छैन हेरौँ। हिटको डिफिनेसन छ कि छैन? अवश्य पनि छ, फर्स्ट क्लासमै भनेको थिएँ मैले। त्यस्तै टेम्परेचर छ, टेम्परेचरको डिफिनेसन छ कि छैन? त्यो पनि छ है। डिफ्रेन्सिएट गर्दाखेरि जहिले पनि डिफ्रेन्सिएट डिफ्रेन्स लेख्नु भनौँ भने टेबल बनाउन जानेको छ हामीले 5 6 देखि गर्दै आएको होइन, 7 मा पनि त्यही गर्ने हो है। अनि यो माथिको दुईटा टर्मिनोलोजीहरूको डिफिनेसन छ कि छैन त्यो हेर्ने, त्यसमा ध्यान दिने। हिटको डिफिनेसन छ भने डिफिनेसनबाट सुरु गर्ने। हिट भनेको के थियो? Define heat. Hit के एउटा एनर्जीको फर्म हो, मैले फर्स्ट क्लासमा भनेको थिएँ होइन, it is the form of energy भनेको थिएँ नि त। हो, एनर्जीको एउटा फर्म हो। It is a form of energy that gives sensation of warmth. It is the form of energy that gives the sensation of warmth. यसलाई यहाँ नझुकिने, मैले त्यतिखेर पनि भनेको थिएँ फर्म अफ एनर्जी। यो चाहिँ एनर्जीको एउटा फर्म हो, एनर्जी नै हो क्या, हिट एउटा एनर्जी नै हो है। हाम्रो बडीमा पनि त हिट एनर्जी प्रड्युस हुन्छ, त्यो एनर्जी भएन भने हामी सर्भाइभ गर्न सक्दैनौँ होइन, त्यही भएर हिट एउटा एनर्जी नै हो, त्यसरी बुझ्ने। It is the form of energy that gives the sensation of warmth. यसलाई मैले धेरै यो विषयमा धेरै बोलिनँ, यसलाई मैले धेरै लम्ब्याउन चाहिनँ, यो हामीले अगाडि नै डिस्कस गरेका छौँ, मिलो होइन यो it is the form of energy, यो लेखाएको छ नि त तिमीहरूले, ठिक छ। नम्बर 2 मा, सरी नम्बर यसमै यतापट्टि टेम्परेचरमा आउँ। अब के हो त टेम्परेचर? हिजो अस्ति भर्खर पढेको हो नि त, के हो टेम्परेचर? यहाँ लेखौँ, it is degree of hotness or coldness of a body. It is degree of hotness or coldness of a body. कुनै पनि बडीको, कुनै पनि प्लेसको, कुनै पनि अब्जेक्टको हटनेस वा कोल्डनेस, ऊभित्र भएको हिट कति छ त, त्यो हिटलाई मेजर गर्नु भनेको के हो त? टेम्परेचर भयो। हिट चाहिँ कति छ भनेर मेजर गर्नु, हिटलाई मेजर गर्ने क्या, ऊभित्र तातोपन वा चिसोपन कति छ। हटनेस अर कोल्डनेसलाई, कोल्डनेस भनेको कुनै पनि बडीभित्रको हटनेस वा कोल्डनेस भन्नु नै त्यसको के हो भन्दाखेरि टेम्परेचर भयो है। कुनै पनि प्लेसको, कुनै पनि बडीको, अब्जेक्टहरूको हटनेस, तातोपना वा कोल्डनेस, चिसोपना भन्नु नै के हो त? टेम्परेचर हो। नम्बर 2 मा हेरौँ। अब नम्बर 2 मा यति त गरियो, डिफिनेसन सकियो। डिफिनेसन सके पछाडि ए म ध्यान दिने, म कसरी गर्ने पनि भन्दैछु है। जहिले पनि सबैभन्दा सुरुमा माथिको जो टर्मिनोलोजीहरूको डिफिनेसन छ कि छैन हेर्ने। मैले हिट लेखेपछि हिटको डिफिनेसन थियो लेखेँ, टेम्परेचर लेखेपछि टेम्परेचरको डिफिनेसन थियो त्यो पनि लेखेँ, सक्यो। अब त्यसपछि यसको एसआई युनिट छ कि छैन त्यसमा ध्यान दिने, अनि यसको एसआई युनिट छ कि छैन, एसआई युनिट छ भने दुइटैको एसआई युनिट लेखिदिने, एउटै छ भने डिफिनेसन फेरि डिफ्रेन्ट हुँदैन नि। एसआई युनिट एउटै भयो भने त्यसलाई डिफ्रेन्ट भन्न मिल्दैन। अब एउटै त कसरी डिफ्रेन्ट हुन्छ त? एउटै छ भनेपछि डिफ्रेन्ट हुन्छ त? हुँदैन नि त। एउटै कुरो त सिमिलारिटी भइगयो नि, सिमिलर भइगयो नि। डिफ्रेन्ट भनेपछि एसआई युनिट डिफ्रेन्ट हुनु पऱ्यो क्या। जस्तो हिटको एसआई युनिट हेरौँ। अब हिटको एसआई युनिट के हो ध्यान दिने। भर्खरै मैले अहिले तिमीहरूलाई के भने भने heat is the form of energy. यहाँ हेर्ने एनर्जी, यो त एनर्जी नै हो नि त। हिट त एनर्जीको एउटा टाइप हो नि त, एनर्जीको एउटा फर्म हो। भनेपछि हिट एउटा के हो त? एनर्जी हो। हिट एनर्जी हो भने त एनर्जीको एसआई युनिट त हामीले पढेका छौँ।
क्लास 6 मा वर्क एनर्जी पावरमा पनि पढेको। एनर्जीको एसआई युनिट के हो त? जुल, ठिक छ। अब यहाँ हेर्ने त, heat is the form of energy भनेपछि यसको एसआई युनिट पनि के हुने भयो? Its SI unit is joule. यसको एसआई युनिट के रहेछ? जुल रहेछ है। किन जुल भयो फेरि भने है मैले, किन जुल भयो भन्दा हामीलाई के थाहा छ भने एनर्जीको एसआई युनिट जुल हो है। एनर्जीको एसआई युनिट के हो? जुल। अनि हिट के हो त? एउटा एनर्जी होइन त, हिट पनि त एउटा एनर्जी नै हो। Heat is the form of energy भनेपछि हिट पनि एउटा एनर्जीकै फर्म भएको कारणले गर्दा, हिट पनि एउटा एनर्जी नै भएको कारणले गर्दा हिटको एसआई युनिट के भयो? जुल नै भयो। त्यसो भए टेम्परेचरको एसआई युनिट मैले अस्ति भनेको थिएँ, it's SI unit के हो यसको? Its SI unit is Kelvin. मैले त्यतिखेर भनेको थिएँ यसको एसआई युनिट के हो? केल्भिन। टेम्परेचरलाई हामी डिग्री केल्भिन पनि भन्छौँ वा यसलाई अरू जस्तो डिग्री फरेनहाइटमा वा डिग्री सेल्सियसमा पनि मेजर गरिन्छ, मापन गरिन्छ, नापिन्छ है। तर त्यही पनि यसको एसआई स्ट्यान्डर्ड युनिट चाहिँ के हो भन्दाखेरि केल्भिन नै हो। ल, दुईटा भनेको थिएँ, दुईटा भइगयो। थर्डमा एउटा लेख्दा पनि भयो, अब एउटा मैले लेखिदिएँ है त, एउटा थपिदिएँ। टेम्परेचर केले मेजर गरिन्छ? त डिभाइसको नाम के हो? मैले अस्ति भनेको थिएँ टेम्परेचर, तिम्रो बडीको टेम्परेचर बढ्यो भने त्यसलाई केले मेजर गरिन्छ? टेम्परेचर नाप्ने, मेजर गर्ने डिभाइसको नाम के हो? ओहो, एकदम मिलो। भनेपछि मैले सुरुमा यता लेखेँ ल, यो सेकेन्ड नम्बरको है, यो सेकेन्ड नम्बर। अब थर्ड नम्बरमा लेख्छु म, यो फर्स्ट नम्बर हो मेरो। It is measured by, नाम के थियो? Very good, thermometer. यसलाई केले मेजर गरिँदो रहेछ? थर्मोमिटर। भनेपछि हिट पनि मेजर गर्ने एउटा डिभाइस हुँदो रहेछ, एउटा केही न केही त हुन्छ नि त हिट मेजर गर्ने। ए यसलाई चाहिँ हिट दिएको छ है भनौँ, कति हिट भन्दा त्यो त थाहा छैन, तर हिट दिएको छ, कति दिएको छ त नि थाहा त हुनु पर्यो नि, यति दिएको छ उति दिएको छ भनेर। दुईवटा भाँडोलाई हामीले तताइरहेको छौँ, एउटामा अलिक बढी हिट दियौँ, एउटामा अलिकति कम हिट दियौँ। अब कसरी थाहा पाउने कि यसमा बढी हिट छ यसमा कम हिट छ भनेर? त्यहाँ केही न केही त मेजर गर्ने केही न केही टुल हुनु पर्यो नि त, त्यत्तिकै भनिदिने होइन, यसमा धेर छ यसमा थोर छ, ल भन्यो अरे हेरेर भन्यो यसमा धेर हिट छ यसमा थोर हिट छ, तर कति भन्यो भने चाहिँ सर त्यो त थाहा छैन तर यसमै बढी छ भन्न त पाइएन। त्यो त थाहा छैन तर यसमै चाहिँ बढी छ किनभने यसमा हिट धेर देखियो, आगो धेर देखियो। त्यस्तो होइन, मेजर गर्ने एउटा टुल हुन्छ। जस्तो टेम्परेचरलाई मेजर गर्ने एउटा हाम्रो डिभाइस, एउटा इन्स्ट्रुमेन्ट छ थर्मोमिटर। अब जसले पनि भन्न सक्छ, जस्तो विराटनगरको टेम्परेचर यति, वीरगन्जको यति भन्यो भने नापियो भने कतिले डिफ्रेन्स छ त्यो पनि निकाल्न सकिन्छ। यहाँको भन्दा 2 डिग्री सेन्टिग्रेडले वीरगन्जको बढी छ है भन्न सकियो होइन, किनभने हामीले त केले मेजर गर्नु, अब त हामीसँग थर्मोमिटर छ। त्यस्तै हिट चाहिँ अब कसरी मेजर गर्ने त? यसलाई बढी हिट दिएको कि यसलाई बढी हिट दिएको? सर यसलाई, तर कतिले थाहा छैन सर भन्न पाइएन। अब भनेपछि हिट पनि मेजर गर्ने एउटा मेजरमेन्ट, मेजर गर्ने एउटा के हो रहेछ, डिभाइस, एउटा टुल हुँदो रहेछ। यसलाई हामी के भन्छौँ भन्दा हिट केले मेजर गरिन्छ भन्दा it is measured by calorimeter. यो याद गर्नु पर्यो। थर्मोमिटर, यसलाई थर्मोमिटरले मेजर गर्यो, यसलाई क्यालोरिमिटरले मेजर गरियो है, बुझ्यो नि? यसलाई थर्मोमिटरले मेजर गरिँदो रहेछ, यसलाई चाहिँ क्यालोरिमिटरले। हिट चाहिँ क्यालोरिमिटरमा मेजर गरियो भने टेम्परेचर चाहिँ थर्मोमिटरमा मेजर गरियो है त। ल, अब आज हामीले पढ्नुपर्ने आजको टपिक भनेको यही थर्मोमिटरको बारेमा हो। ल, यो मैले तिमीहरूलाई दिएको टास्क थियो, होमवर्क थियो, मैले गरिदिएँ। यो एउटा इम्पोर्टेन्ट क्वेसन पनि हो, write any two differences between heat and temperature है त। ओके, अब आज हामीले पढ्नुपर्ने भनेको थर्मोमिटर। सबैजनाले कपी र पेन्सिल लिएर बस्ने र म जसो जसो ड्र गर्दै जान्छु त्यस्तै त्यस्तै ड्र गर्दै जाने है त, अनि सिकिन्छ, सजिलो तरिकाले हुन्छ। सबैभन्दा सुरुमा यसको डेफिनेसनमा जाउँ। What is thermometer? यहाँ हेर्ने, यो थर्मो भन्ने जुन वर्ड छ नि, थर्मो, थर्मो भनेको हिट सम्झिने, thermo means heat, thermo means heat, ठिक छ। Thermometer, meter means measure, thermo means heat, meter means measure, metry पनि भनिन्छ, थर्मोमेट्री पनि भन्छ, thermometry, thermo means heat, metry means measure, thermo means heat, meter means measure. अब कति सजिलो भयो, हिट मेजर गर्ने सजिलो भयो नि त। थर्मोमिटर भनेको के रहेछ? हिट मेजर गर्ने, हिटलाई मेजर गर्ने डिभाइसको नाम के रहेछ? थर्मोमिटर। अनि यो हिट मेजर गर्नु भनेको के हो त? टेम्परेचर मेजर गर्नु होइन त। हिट मेजर गर्नु भनेको टेम्परेचर मेजर गर्नु होइन। मैले अघि नै के भनेको थिएँ, कुनै पनि अब्जेक्टमा भएको हिटलाई के भनिन्छ? टेम्परेचर भनिन्छ। हिट ने हटनेस अर कोल्डनेस भनेको के रहेछ त? टेम्परेचर। अनि हिट मेजर गर्नु भनेको के रहेछ? टेम्परेचर मेजर गर्नु रहेछ। त्यही भएर त्यस्तो डिभाइस जुन डिभाइसबाट चाहिँ हामी कुनै पनि बडीको वा प्लेसको टेम्परेचरलाई वा हिटलाई मेजर गर्छौँ, त्यो डिभाइसको नाम भनेको के हो त? थर्मोमिटर। ल, भेरी गुड। थर्मोमिटर भनेको के रहेछ? बडीको टेम्परेचरलाई मेजर गर्नु है, कुनै पनि बडीको वा प्लेसको टेम्परेचरलाई, ऊ भित्र भएको हटनेसलाई मेजर गर्नु, हटनेस र कुलनेसलाई मेजर गर्नु भनेको के हो? थर्मोमिटर। के रहेछ त? The instrument which is used to measure, which is used to measure. अब जुन चाहिँ युज गरिन्छ के गर्न? मेजर गर्न। के मेजर गर्न युज गरिन्छ? Measure the temperature of a body or place. ए, कुनै पनि प्लेसको वा बडीको मेजर गर्नु पर्यो, के मेजर गर्ने? टेम्परेचर। ए, फेरि हेर्ने है, कुनै पनि बडीको वा प्लेसको टेम्परेचर मेजर गर्ने त्यो इन्स्ट्रुमेन्टको नाम के रहेछ? थर्मोमिटर। कति सजिलो यहाँ हेर्ने त, कुनै पनि बडीको अर प्लेसको टेम्परेचरलाई मेजर गर्ने इन्स्ट्रुमेन्टको नाम के हो? थर्मोमिटर हो है, बुझ्यो नि? ल, कुनै पनि बडीको वा प्लेसको तापक्रम टेम्परेचर मापन गर्नु, मेजर गर्ने इन्स्ट्रुमेन्टको नाम के रहेछ? थर्मोमिटर। यसलाई तापमापक यन्त्र पनि भनिन्छ, तापक्रम मापन यन्त्र पनि भनिन्छ नेपालीबाट। ओके, अब यहाँ हेर्ने, थर्मोमिटर त भनेको त बुझ्यो, अब कस्तो हुन्छ? आज हामी थर्मोमिटरमा पनि के पढ्छौँ भन्दा क्लिनिकल थर्मोमिटर पढ्छौँ है त। त्यत्तिकै बुझ्यो है, यहाँ टप माथिको यो टपिकबाटै बुझ्यो क्या। क्लिनिकल, क्लिनिक भनेको के हो त? क्लिनिक भनेको के हो? हाम्रो सिम्पल बडीहरू, हाम्रो शरीर जाँच्ने ठाउँ हो नि त होइन? अनि क्लिनिकमा युज हुने थर्मोमिटर, क्लिनिकल थर्मोमिटर। अब यसलाई मजाले अलिकति मिलाएर भन्ने हो भने के हुन्छ? हाम्रो ह्युमन बिइङको बडी टेम्परेचर मेजर गर्न युज गरिने थर्मोमिटरलाई के भनिन्छ? क्लिनिकल थर्मोमिटर भनिन्छ। यसलाई हामी डक्टर्स थर्मोमिटर पनि भन्छौँ। गेस गरिसक्यो किन भनेर, तिमीहरूले गेस गरिसक्यौ है। यसलाई हामी डक्टर्स थर्मोमिटर किन भन्छौँ भन्दा यो थर्मोमिटर चाहिँ क्लिनिकहरूमा वा हस्पिटलहरूमा चाहिँ डक्टरले युज गर्छन्। किन भन्दा मान्छेको बडी टेम्परेचर मेजर गर्नको लागि। त्यही भएर यसलाई डक्टर्स थर्मोमिटर पनि भनिन्छ। फेरि रिपिट गरेँ है मैले, क्लिनिकल थर्मोमिटर हेर न, क्लिनिकलमा क्लिनिक छ कि छैन? क्लिनिक केही भने क्लिनिकमा गएर जचा न भन्छ नि त। केही तिमीलाई तलमाथि ए त्यहाँ क्लिनिकमा गएर दबाई ल्याइदिए, क्लिनिकमा गएर जचा भन्दैनौ त। हो, त्यो क्लिनिकल थर्मोमिटर भनेको के हो? क्लिनिकल भनेको क्लिनिकमा युज हुने। क्लिनिकमा कसले युज गर्छ? डक्टरहरूले। वा हस्पिटलहरूमा कसले युज गर्छ? डक्टरहरूले युज गर्ने थर्मोमिटर। डक्टरले के को लागि युज गर्छ त? पक्कै पनि यो ठाउँको टेम्परेचर नाप्दैन डक्टरले त। विराटनगरको टेम्परेचर नाप्छ त डक्टरले? डक्टरले कसको टेम्परेचर नाप्छ? हाम्रो बडीको, ह्युमन बिइङको बडीको। त्यही भएर क्लिनिकल थर्मोमिटर कहाँ युज गरिँदो रहेछ भन्दा क्लिनिकल थर्मोमिटर चाहिँ डक्टरहरूले युज गर्ने भएको कारणले गर्दा यसलाई डक्टर्स थर्मोमिटर भनिन्छ। अब यसको डिफिनेसन हेरौँ त।
भनेपछि क्लिनिकल थर्मोमिटरले चाहिँ के को बडी टेम्परेचर नाप्छ? ह्युमन बिइङको, ह्युमन बडी टेम्परेचर नाप्छ है। Thermometer which is used to measure the temperature of human body. मान्छेको है, ह्युमन बडी, मान्छेको टेम्परेचर मेजर गर्ने, temperature of human body is called clinical thermometer. ए के गरियो हामीले यहाँ हेर्ने चाहिँ the thermometer, यो एउटा थर्मोमिटर हो, यो एउटा थर्मोमिटर नै हो, टेम्परेचरै नाप्छ है। तर कसको नाप्छ भन्दा ह्युमन बडीको। यहाँ छ नि ह्युमन बडी भनेको तिम्रो हाम्रो मान्छेहरूको चाहिँ, मान्छेहरूको ह्युमन बडीको टेम्परेचर मेजर गर्ने थर्मोमिटरको नाम हो क्लिनिकल थर्मोमिटर। कति सजिलो पो भयो यहाँ हेर्ने त, ह्युमन बडीको टेम्परेचर मेजर गर्ने थर्मोमिटरको नाम क्लिनिकल थर्मोमिटर। मजाले आउने, ह्युमन बडीको टेम्परेचर मेजर गर्ने थर्मोमिटरको नाम क्लिनिकल थर्मोमिटर। बुझ्यो? क्लिनिकहरूमा त मान्छेलाई नै जचाउने हो नि त है। त्यही भएर क्लिनिकल थर्मोमिटरमा डक्टरहरूले मान्छेको, हामी ह्युमनको चाहिँ बडी टेम्परेचर मेजर गर्छ नि त, त्यही भएर यसलाई क्लिनिकल थर्मोमिटर भनियो, वा यसलाई हामी डक्टर्स थर्मोमिटर पनि भन्छौँ। यो नोटमा यसो विचार गर्ने, अब नोटमा it is also called doctor's thermometer. यो चाहिँ नोटमा यसो विचार याद गर्ने है तिमीहरूले, यसलाई चाहिँ डक्टर्स थर्मोमिटर पनि भनिँदो रहेछ। अब कहिले काहीँ क्वेसन आइदियो डिफाइन डक्टर्स थर्मोमिटर, ला सुनेको छैन के हो कसो, आत्तिनै पर्दैन, एकदम शान्त मुद्रामा डक्टर्स थर्मोमिटर भनेको सरले भन्नुभएको थियो डक्टरले युज गर्ने थर्मोमिटर मतलब क्लिनिकल थर्मोमिटर है, यही लेखिदिने। डक्टर्स थर्मोमिटर भनेको क्लिनिकल थर्मोमिटर, जसले चाहिँ के गरिन्छ त, डक्टरले के गर्छ, ह्युमन बडीको टेम्परेचरलाई मेजर गर्ने काम गर्छ है। ल यो लेखियो, ल भयो होइन त, बुझ्यो नि त, ल ठिक छ। डक्टर्स थर्मोमिटर पनि भनिँदो रहेछ, यसको सिनोनिम्स पर्यायवाची शब्द क्लिनिकल थर्मोमिटरको है त। अब यहाँ एउटा कुरो गरौँ, थर्मोमिटरको डायग्राम जान्नुपर्छ हामीले, डायग्राम बनाउन सोध्छ है, डायग्राम आउनुपर्छ। त्योभन्दा अगाडि म एउटा सानो टर्म बुझाउन चाहन्छु, त्यो डायग्रामभन्दा अगाडि सानो एउटा टर्म बुझाउँछु अनि म डायग्राममा आउँछु। सानो यो टर्म एकदमै बुझ्नु जरुरी छ, नत्र भने त्यसको डायग्राममा भएको त्यो थर्मोमिटरले कसरी काम गर्छ, थर्मोमिटरको वर्किङ प्रिन्सिपलहरू बुझ्न गाह्रो हुन्छ यो बुझेन भने है। त्यही भएर बुझ्नु पर्यो अलिकति। थर्मल एक्सपान्सन भनेर बुझौँ। ए यो क्लास 6 मै पनि बुझिसकेको छ, क्लास 6 मै पनि पढेको छ, म थोरै अलिकति रिपिट गर्न चाहन्छु। अघि भने नि थर्मो भनेको हिट, ए थर्म यहाँ पनि आइगयो नि थर्मल, यो थर्म भन्ने जुन छ यो भनेको के रहेछ, हिट रहेछ। अबि सजिलो पो भइगयो नि, हिटले गर्दा के हुने, एक्सपान्सन हुने। कति सजिलो, एक्सपान्सन भनेको बढ्नु क्या, त्यसको साइज बढ्नु, भोल्युम बढ्नुलाई चाहिँ एक्सपान्सन भनिन्छ। त्यो साइज वा भोल्युम चाहिँ कसरी बढ्छ त, केले गर्दा बढ्छ त, हिटले गर्दा बढ्छ। कति सजिलो हेर्ने त, टपिकबाटै बुझिँदो रहेछ नि त, खासै गाह्रो त रहेन रहेछ। यहाँ हेर्ने त थर्मल, मैले अघि भने जहाँ जहाँ साइन्सको टर्ममा बुझ्नु है, थर्मो भन्ने बित्तिकै यो थर्मोसँग रिलेटेड जुन कुरा आउँछ त्यो भनेको जहिले पनि हिट भनेर बुझ्ने। यो थर्मो मिन्स हिट, अनि यहाँ पनि थर्मो त छ नि त, थर्मलमा थर्मल एक्सपान्सनमा त थर्मो त युज भएको छ। अनि त्यो थर्मल भनेको चाहिँ के हो, यो थर्मल भनेको के रहेछ त भन्दा हिट रहेछ। Thermal means heat, expansion, expansion means के हो, एक्सपान्सन भनेको के रहेछ त, एक्सपान्ड भनेको चाहिँ एक्सपान्ड हुनु, भल्युम बढ्नु क्या, साइज बढ्नु है। म यसको एक्जाम्पल दिन्छु, पहिले डिफिनेसन हेरौँ है त। यति त बुझ्यो नि त, सिम्पल चाहिँ बुझ्यो नि त। सिम्पल तरिकाले बुझ्दाखेरि थर्मल एक्सपान्सन भनेको हिटले गर्दा एक्सपान्ड हुनुलाई चाहिँ थर्मल एक्सपान्सन भनिन्छ। बुझ्यो नि त यति त? ल ठिक छ। अब यसको डिफिनेसनमा आउँ त। थर्मल एक्सपान्सन भनेको के हो त? यो क्लास 6 मा पढेको छ, त्यही पनि मैले अलिकति ल्याउन चाहेँ, किनभने क्लिनिकल थर्मोमिटरको वर्किङ प्रिन्सिपल बुझ्नको लागि यो एकदमै बुझ्नुपर्छ, नत्र भने कसरी हुन्छ के हुन्छ भनेर तिमीहरूको मनमा धेरै प्रश्न आउन सक्छ। ल यो के रहेछ त भन्दा expansion, all matters are expand while heating. Definition आफ्नै तरिकाले लेख्दा पनि हुन्छ, मैले यसरी लेखेँ, all matters are expand on heating, on heating, on heating लेखौँ न ल। All matters are expand on heating. यहाँ हेर्ने ल, अल म्याटर्स भन्ने कुरो गरेको छु मैले, सबै म्याटर, सोलिड चाहे सोलिड होस्, लिक्विड होस् अर ग्यास, तिनवटै म्याटर चाहिँ के हुन्छ, एक्सपान्ड हुन्छ। यो एक्सपान्ड भनेको भल्युम बढ्नु, यसको volume increase in volume, volume चाहिँ के हुनु, इन्क्रिज हुनु, भल्युम इन्क्रिज हुनु भनेको एक्सपान्ड अन हिटिङ। हेर्ने, all matters are expand on heating. अब यसलाई तिमीहरूले मिलाएर यसरी पनि लेख्दा हुन्छ, the process of expanding the volume of matters on heating is called thermal expansion. मैले यसरी लेखेँ सिम्पल तरिकाले, अल म्याटर्स, सबै म्याटरहरू एक्सपान्ड हुन्छ on heating, it is called thermal expansion. Thermal expansion. सबै म्याटरहरू के हुँदो रहेछ, हिट गरेपछि त्यसको भल्युम चाहिँ एक्सपान्ड हुनु भनेको के एक्सपान्ड हुन्छ त भन्दा त्यसको भल्युम चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। इन्क्रिज है, मैले अलिकति लेखिनँ, इन्क्रिज, इन्क्रिज, त्यसको भल्युम चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। त्यो भल्युम इन्क्रिज भनेको के हो, एक्सपान्ड हुन्छ, त्यसको भल्युम चाहिँ एक्सपान्ड हुन्छ। अनि सबै म्याटरलाई, यहाँ सुने, सबै म्याटर चाहिँ एक्सपान्ड भयो अरे होइन, सबै म्याटर के भयो, एक्सपान्सन भयो, एक्सपान्ड भयो। अन के गर्दाखेरि एक्सपान्ड भयो, के गरेपछि एक्सपान्ड भयो, हिट गरेपछि एक्सपान्ड भयो। हिटलाई के भनिँदो रहेछ, थर्मल भनेको थिएँ नि मैले, आइगयो त कुरो। सबै म्याटर एक्सपान्ड भयो, एक्सपान्सन भयो due to thermal, that is heat. हिटले गर्दाखेरि चाहिँ सबै म्याटरहरू एक्सपान्ड भयो, त्यसको भल्युम इन्क्रिज भयो भने त्यसलाई हामी थर्मल एक्सपान्सन भन्छौँ। एउटा म बेस्ट एक्जाम्पल तिमीहरूले दिनौँ देखेको, कहिलेकाहीँ भोगेर कुटाइ पनि खाएको होला होइन, त्यो एउटा एक्जाम्पल देखाउँछु ल। भोगेर कुटाइ पनि खाएको होला होइन कहिलेकाहीँ। जस्तो यो भाँडोमा नि ध्यान दिने है, यहाँ यो भाँडोमा मैले दुध राखेको छु है, मिल्क, यो भाँडोमा मैले दुध राखेको छु, यहाँबाट आगो यहाँबाट हिट दिइराखेको छ, ग्यासमा राखेको छ नि त, यहाँबाट हिट दिइरहेको छ ल है, ग्यासमा बालिरहेको छ। अब अहिले बिस्तारै यहाँनिर हिट दिइराख्दाखेरि यसको टेम्परेचर के हुन्छ, बढ्दै जान्छ। मैले अस्ति भर्खर भनेको छु नि त, हामीले पढिसकेको छौँ, हिटको एमाउन्ट जति धेरै बढायो टेम्परेचर के हुन्छ, त्यति धेरै बढ्दै जान्छ। हिट एमाउन्ट बढ्दै जान्छ, टेम्परेचर पनि बढ्दै जान्छ। हिट एमाउन्ट घट्दै जान्छ, टेम्परेचर पनि घट्दै जान्छ, पढेको छ। अब बिस्तारै यहाँ आगो बालिरहँदाखेरि, हिट दिइरहँदाखेरि यसको टेम्परेचर के हुन्छ, बिस्तारै बढ्दै जान्छ। अहिले भर्खर मैले भने हिटको कारणले गर्दा भोल्युम एक्सपान्ड हुन्छ है। यहाँ हेर्ने, अहिले यसले कति स्पेस कभर गरेको छ हेर्ने, यसको भोल्युम कति छ भन्दा यति छ, यहाँदेखि यहाँसम्मको स्पेस यसले कभर गर्यो। अब एकछिन पछाडि के हुन्छ भने जब हामीले हिट दिँदै जान्छ यसको यो भोल्युम के हुन्छ, यहाँबाट इन्क्रिज हुँदै जान्छ, यहाँ बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। यो भाँडोबाट के हुन्छ, स्पोइल हुन्छ, तल पोखिन्छ, दुध जति सबै के आउँछ तल आउँछ, यसरी पोखिन्छ कि पोखिँदैन? अनि मम्मीले दुध हेल भनेर आउँछ, तिमीहरू कता केमा व्यस्त हुन्छ, आउँदाखेरि दुध पोखिरहेको हुन्छ, कुटा खाइन्छ नि, हो कि होइन? त्यस्तो भएको छ नि त। हो, त्यो भएको छ त हामीले देखेको छ, तर त्यसको पछाडिको साइन्स थाहा थिएन क्या, आज थाहा भयो। के रहेछ भन्दा हामीले हिट दिँदै जाँदा के हुँदो रहेछ, त्यसको टेम्परेचर बढ्दै जान्छ। अनि अहिले भर्खर पढेको we know that while heating on matters the volume of matter expand, त्यसको भोल्युम अफ म्याटर चाहिँ केही चाहिँ बढ्छ, थोरै मात्रामा के हुन्छ, बढ्दो रहेछ। त्यसको भोल्युम बढ्नु भनेको स्पेस, त्यसले कभर गरेको स्पेस बढ्छ भन्नु खोजेको क्या। अघि यसले यतिमा यति कभर गरेको थियो, यति यहाँदेखि यहाँसम्म यतिसम्म दुध यति थियो। अब यसलाई हामीले तताउँदै जाँदा तताउँदै जाँदा तताउँदै जाँदा के भयो भन्दा तताउँदै जाँदा यसको भोल्युम के भयो? भोल्युम भनेको स्पेस है। अघि यति स्पेस कभर गरेको थियो, अब पुरै भाँडोको स्पेस कभर गर्छ क्या। भोल्युम भनेको स्पेस, यति स्पेस कभर गरेको थियो सुरुमा होइन दुधले, अनि बढाउँदै जाँदा स्पेस कति कभर गर्यो? पुरै भाँडो कभर गर्यो, नअटेर तल पनि पोखियो, हो कि होइन? यसको भोल्युम के हुँदो रहेछ? भोल्युम के हुँदो रहेछ? एक्सपान्ड हुँदो रहेछ। भोल्युम के हुँदो रहेछ? बढ्दो रहेछ। हामीले नताताको भए विचार गर्ने, यहाँ नतताको भए यो भाँडोबाट दुध कहिले पोखिन्थ्यो होला? तिमीहरूको मम्मीले दुध बसाउनु भयो तर ग्यास अन गरेको छैन भने दुध पोखिन्छ कहिले? पोखिँदैन। किन पोखिँदैन भन्दा त्यहाँ हिट भएन, हिट नभएपछि त्यसको टेम्परेचर बढेन, टेम्परेचर नबढेपछि त्यो एक्सपान्ड भएन, बुझ्यो नि? अब यहाँ ध्यान दिने भनेपछि लिक्विडलाई मात्र होइन, मैले अहिले एक्जाम्पल पो लिक्विडको दिएको हो त, सोलिडमा पनि हुन्छ, ग्यासमा पनि हुन्छ है। कुनै पनि म्याटरलाई हामीले तताउँदै जाँदा, हिट गर्दै जाँदा त्यसको भोल्युम एक्सटेन्ड हुन्छ, बढ्छ, एक्सपान्ड हुन्छ, अनि यसरी पोखिन्छ तल। यो भाँडो अझै ठुलो थियो भने माथिसम्म गइरहन्थ्यो, यसको लेभल कतिसम्म हो? बढिरहन्थ्यो, बुझ्यो? हो, यो चाहिँ के हो? Thermal expansion. किन थर्मल एक्सपान्सन? हिटले गर्दा बढेको हो, हिटले गर्दा एक्सपान्ड भएको हो, त्यही भएर थर्मल एक्सपान्सन, बुझ्यो नि? ल, अब नेक्स्ट क्लासमा हामी क्लिनिकल थर्मोमिटरको डायग्राम, आज समयले साथ दिएन है, यति मात्र गरे। नेक्स्ट क्लासमा क्लिनिकल थर्मोमिटरको डायग्राम बनाउने र त्यसको वर्किङ प्रिन्सिपल, त्यसले कसरी काम गर्छ त्यो पनि हेर्नेछौँ। त्यसको लागि अब आउने क्लासमा चाहिँ पेन्सिल र कपी लिएर एकदम तयार भएर बस्ने, म बनाउँदै जान्छु, सँगसँगै बनाउने, बुझिन्छ पनि है त। ल, आजलाई यति भन्दै म यो क्लासबाट बिदा हुन चाहे। नमस्ते।
हाम्रो